एकछिन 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 एकछिन। ओहो ल, यस्तो पिच कालो पत्रेमा तपाईँलाई नम्बरी जग्गा आयो आलुको भाउमा भन्दा के पत्याउनुहुन्छ? तपाईँ जुनै देश है, Qatar, Saudi, Malaysia, Dubai, Bahrain, Kuwait, Japan, जुनै युके, हङकङ जहीँबाट तपाईँले किन्दा पनि कति सस्तो नम्बरी अहिलेको अहिले किन्दाखेरि लाल पूर्जा समेत आयो। यस्तो दुईपट्टि पल्लोपट्टि देखो हेर्नुहोस्, पल्लोपट्टि नि ठुलो पिच रोड, पल्लोपट्टि नि ठुलो पिच रोड, बिचमा 20 फुटे रोड र 24 फुटे रोडको बिचमा तपाईँले नम्बरी जग्गा आयो। नमस्ते, म देवेन्द्र लिम्बू। आउनुहोस् यहाँ छिरौँ। यो पिच रोड भयो है, मैले लाइभमा देखाइरहेको छु। र यहाँदेखि ब्लक लाग्छ, ब्लक थाम्ने एकदम। तपाईँले जहीँ कुनै ठाउँबाट तपाईँले किन्नुभयो भने, जग्गा किन्नुभयो भने यो ब्लक लाइन छ यहाँ। अब केही दिनपछि तपाईँको 4 फेसे तार, तपाईँको ड्रेन पनि मजबुत, अब तपाईँको 20 फुटे रोड, नेपाल सरकारद्वारा आधिकारिक एकदम राम्रो न राम्रो ठाउँमा तपाईँले जग्गा किन्नु सक्नुहुनेछ। र यो भिडियो सेयर गर्नुहोस् कि तपाईँले दलालबाट बिचौलेबाट तपाईँ बाँच्नुहोस्। डाइरेक्ट तपाईँले फोन गरेर तपाईँले जग्गा धनीसँग सिधा कुराकानी गरेर तपाईँले जग्गा किन्न सक्नुहुनेछ। म पनि केही सानो रिक्सा चलाएर ज्यामी गरेर है म सस्तोको जग्गा किन्छु, नम्बरी लाल पूर्जा धनी पूर्जा सहित भएको भने तपाईँ आउनु सक्नुहुनेछ। यो बस्ती पनि छ यहाँनिर र म तपाईँलाई देखाउँ। आउनुहोस् एकछिन, छिटो कुदोस् त, आउनुहोस् आउनुहोस् आउनुहोस्, छिटो छिटो आउनुहोस् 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 आउनुहोस्। यहाँ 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 हेर्नुहोस्, लु लु हेर्नुहोस्, 24 फिटे रोड, ल 24 फिटे लो माथि हेर्नुहोस्, 4 फेसे तार। अनि यो च्वाट्टै तपाईँको हेर्नु है, च्वाट्टै 24 फिटे रोड पल्लो पिच रोडमा ट्याक्कै यो कहाँ भनेर तपाईँले कुद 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 लाग्न सकेको हुन्छ। ल यहाँ बस्ती रहेको छ, किनभने नयाँ प्लटिङ नयाँ ठाउँ तपाईँले चाँडैभन्दा चाँडै यस्तो बर्खामा पनि कहीँ पनि डुबान नहुने, पानी डुबान नहुने एकदम राम्रो ठाउँमा तपाईँले पिच रोडको छेउमा मात्र धुरको 75,000 यो ठाउँमा, यहाँनिरको बिचको 24 फुटे रोडमा 95,000 र उहाँ तलतिर 85,000 मात्र दाम, 50,000 धुर, 85,000 धुर, 95,000। लाखे एकछिन है, एकछिन है सर, एकछिन है। हजुरको नाम?
मेरो पारस घिमिरे हो।
यहाँ के हो तपाईँ यो ठाउँको
म यो ठाउँको बासिन्दा हो, यहीँको हो।
बासिन्दा हो? ए अब तपाईँले खोजिराख्नु भएको थियो अरे भने हामीले सुनेको थियौँ, के हो खासमा?
हो, मैले यहाँनिर सस्तो जग्गा छ अरे भनेको सुनेर म हिजो अस्तिदेखि नै एकदम हेरिराखेको थिएँ, कहिले यहाँनिर को आउनुहुन्छ भनेर। आज ठ्याक्कै तपाईँहरू आउनुभएको बेला जुरेको छ। यहाँ सस्तो जग्गा छ अरे भनेर म जग्गा किन्न खोजिरहेको छु सर यहाँ।
यो हाम्रै नयाँ प्लटिङ हो।
हजुर
यहाँ बिचौलेले काहीँ के गर्छ कि अथवा दलालले के गर्छ कि, बिचौले र दलालले त कमिसन खान्छ नि त यहाँ त।
हो, खान्छ हो, त्यही भएर त यहाँ डाइरेक्ट रुँगेर बसेको म।
ए अब हामीले त 75,000 धुर एकपट्टि 3वटा लाइन छ नि त, यता त लगभग बिक्री पनि भइसकेको छ यहाँ होइन, 5 बिघामा बनेको यो 85,000 धुर, 75,000 धुर, उहाँ चाहिँ 95,000 धुर, यो बिचको चाहिँ।
म चाहिँ सस्तै हेर्दैछु यो 85,000 धुरको जग्गाहरू दुईवटा टुक्रा लिनु पऱ्यो भनेर, किनभने बजेट पनि कम्ती कम्ती छ, त्यो भएर चाहिँ अलिक सस्तो सस्तै हेर्दैछु।
हेर्नुहुन्छ, लिनुहुन्छ कि हेर्नु मात्रै आउनुभएको?
हजुर, होइन लिने नै खोजेको सर। मेरो दाम काम मिल्यो, राम्रो लाग्यो, चित्त बुझ्यो भने त म तुरुन्तै भोलि नै बैना गर्छु नि सर।
अनि यता सुन्नु न, हामी त अब तपाईँ छिमेकी रहेछ कि, हामी त एउटा जग्गा मात्रै बेच्ने होइन, 10वटा 20वटा 30वटा मात्रै बेच्ने होइन, एउटा प्लट होइन हामी बेच्ने मान्छे हो होइन। हामीले त सस्तो रेट एकदम कम्पनीको रेट मात्रै बेच्ने हो।
हो,
हामीले 75,000 र 85 95,000 हामीले बेच्दैछौँ। अब तपाईँको छिमेकी के कसो होला तपाईँको विचार?
त्यही भएर यहाँनिर दुईवटा टुक्रा लिनु पऱ्यो सर, त्यही सस्तो भेटेको बेला।
यहाँ कसरी चलिरहेछ तपाईँहरूको?
यहाँनिर त धेरै छ नि सर, यहाँनिर किन सस्तो आइराखेको बेला त्यही भएर लिनु खोजेको। दुईवटा टुक्रा लिनु पऱ्यो। एउटामा पर पनि छ, एउटा यता सानो सानो एउटा घर पनि बनाइदिन्छु, एउटा जग्गा चाहिँ एउटा टुक्रा राखिराख्नु पऱ्यो भनेर।
तपाईँलाई थाहा छ नि त, तपाईँको घर यहाँ दुईवटा रोड छ नि त यता
हो, उता पछाडि पनि बाटो छ, ठुलो बाटो पिच बाटो छ, यता पनि यहाँ त झन् यही टाँसिएकै पिच बाटो भइहाल्यो। त्यही भएर यति सस्तो जग्गा आएको बेला दुईवटा टुक्रा लिइरहनु पऱ्यो सर। यहाँ पछि त
यो त तपाईँलाई थाहा छैन यो ब्लक लाउने हामी
सर यहाँ चाहिँ थाहा छैन, यो उहाँहरूसँग मैले त्यति भेटेको पनि छैन।
आज त भेट्नुभयो तपाईँले।
हो, आज त्यही भएर आजै भेटेको।
अब यहाँ ब्लक लाउने कि यो यस्तो होइन, यो 24 फुटे बाटो हो नि फेरि, मान्छे 20 फुटे उयो रोड भयो, यो 20 फुटे होइन, यो चाहिँ 24 फुटे रोड हो।
हजुर हजुर,
अनि यसमा ब्लक लगाएपछि त नेपाल सरकारलाई कुरिराख्नु परेन विकासको लागि, अलरेडी यति सस्तो।
पर्दैन पर्दैन, 20 फुटे बाटोलाई त पर्दैन। हो त्यही त, 20 फुटे बाटो यस्तो यहाँनिर यत्रो ठुलो बाटो छ, यो 20-24 फुटे बाटो छ, उता पिच छ, यति नजिक यति सस्तो भएकोले गर्दा सर दुईवटा लिन खोजेको मैले चाहिँ होइन।
धुरको कसरी चलिरहेको छ यताउति
उता त सर धेरै छ नि तपाईँको, त्यस्तै ठाउँमा पऱ्यो भने त्यहाँ त 1,20,000, 25,000, 1,50,000।
कसरी? अनि हामीले त सस्तै बेचिदिउँ क्या हौ।
त्यही त भनेको त यहाँ त त्यही भएर त लिनु दुईवटा चाहिँ लिनु पऱ्यो सर। एउटामा चाहिँ सानो सानो घर बनाइदिइरहेको छु, एउटा चाहिँ बेच्ने पछि अलिक, किनभने यो ब्लक सक लगाएपछि भाउ बढ्छ नि त, भाउ आउँछ, अनि त्यतिखेर बेच्दाखेरि हुन्छ भन्नु।
एउटा चाहिँ बेच्ने बढ्छ नि त, भाउ बढ्छ। किन हामीले प्लट नयाँ प्लट गरेको भने त्यही हो, तपाईँहरूलाई पनि किन्दाखेरि फाइदा होस् क्या, त्यसरी कारणले गरेको हो।
हो
यो चाहिँ अब अहिले मात्रै होइन, देवेन्द्र लिम्बूको चाहिँ कति वर्ष भयो, 2-4 वर्ष भयो विश्वासले एउटा किन्नु आएको मान्छे 5वटा किनेर जाने, एउटा किन्नु आएको 2वटा 3वटा धनी पूजा लाएर भिडियो भाइरल भएको छ।
त्यही तपाईँहरू डाइरेक्ट हुनुहुन्छ र दुईवटा लिन खोजेको, नभए त यहाँनिर बिचौलियाबाट आयो भने त सर म लिँदिनँ नि त, किनभने 85को जग्गा त बढेर माथि गइहाल्छ, अनि कहिले 1 लाख भइहाल्छ, अनि कहिले बढ्ने हाम्रो जग्गा।
1 लाख भइहाल्छ
बरु डाइरेक्ट तपाईँहरूलाई नि त्यही भएर कुरेको।
हो।
अस्तिको दिन पनि आएको थिएँ, कोही थिएन, त्यही भएर आज चाहिँ ठ्याक्कै तपाईँहरूलाई भेट भयो यहाँनिर।
ल ठिक छ। यहाँ उहाँ छिमेकी हुनुभएको छ, उहाँले एउटा हेर्नु आएको दुईवटा किन्ने भन्नुहुन्छ। अहिले उहाँले बैनाबट्टा गर्नुहुन्छ। अनि दोस्रो रोड छ माथि, तपाईँले प्रत्यक्ष रूपमा देख्नुहुन्छ। यहाँनिर चाहिँ बस्ती पनि छ, किनभने यो नयाँ प्लटिङ, यो चाहिँ एकदम पहाडी बस्ती, पहाडीले धेरै किनेको छ, एकदम राम्रो समुदायले किनेको कारणले चाहिँ यहाँ एकदम तेह्रथुम, पाँचथर, ताप्लेजुङ, इलाम, यो झापा त भइगयो। यहाँनिर जति नै उदयपुर, धनकुटाको व्यक्तिहरूले यहाँ मलाई फोन गर्नुहुन्छ। अनि देवेन्द्र भाइ लो ठिकै रहेछ जग्गा त पछि बढ्ने पनि रहेछ, यसो किनी पनि राखौँ, ताल पऱ्यो भने अब घर पनि बनाउनु पर्छ, अब पिच रोड दुईपट्टि पिच रोड बिचमा रहेछ भन्ने खालको उहाँले भनेको छ र निकै किन्नु पनि भएछ। तपाईँहरू पनि किन्नुहुन्छ भने यो भिडियो सक्दो सेयर गर्नुहोस्, तल कमेन्ट पनि गर्नुहोस्, फलो पनि गर्नुहोस् कि तपाईँहरूले सबैले जग्गा रोजेको होइन, ताकेको जग्गा अथवा मनले सोचेको जग्गा र सस्तोमा तपाईँले अहिलेको अहिले पास धनी पूजा लाल पूजा यानि कि भएको जग्गा तपाईँले अरूले पनि खोजिरहेको होला, तपाईँले सेयर गर्नु भने धर्म हुन्छ, अरूले पनि किनभने खोजिरहेको हुन्छ। किनभने धेरैले तल्लो घरको मान्छे माथिल्लो घरको आफ्नो मान्छेले यति बिगारेको छ कि ए फल्ना अब आफ्नै मान्छेले विश्वास गर्छ होइन, अनि त्यहाँ कि ठ्याक्कै गएर आफै बिग्रिन्छ, नराम्रो जग्गा देखेको छ। अहिले त अनलाइन जग्गाको रेट सहित जग्गा पनि देखाएर अनि मात्रै बेचिन्छ। यसबारेमा तपाईँलाई कस्तो लाग्छ जस्तोको त्यस्तै कमेन्ट गर्नुहोला।